नमस्कार, म विजय थापा। आज धेरै दिनको अन्तरालपछि फेरि यो मेरो आवाज युट्युब च्यानल मार्फत म तपाईहरू समक्ष उपस्थित भएको छु। विश्व कोरोना भाइरसको चपेटामा परिरहँदा नेपालमा पनि एकदमै तरङ्गित अवस्थामा नेपाली जनताहरू पनि बाँचिराखेका छन्। आज हामी बझाङ थलारा गाउँपालिकाका अध्यक्ष भुवन ईश्वर प्रसाद सरसँग हामी यो उहाँको गाउँपालिकामा कोरोनाको प्रभाव कतिको छ र कोरोनाबाट बच्नको लागि उहाँहरूबाट अथवा स्थानीय सरकारबाट के कस्ता उपायहरू अपनाइराखेका छन् भन्ने सानो कुरा जानकारी लिनका लागि हामी यहाँ उपस्थित भएका छौँ। म स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई।
धन्यवाद छ।
के छ सर, अहिले यो तरङ्गित अवस्थामा छौँ हामी, यो गाउँपालिकाको अवस्था चाहिँ के छ?
यो हाम्रो थलारा गाउँपालिकाको अवस्था भनेको अहिले चाहिँ महामारीको रूपमा देखेको जो कोरोना भाइरसको कुराहरू छ, त्यसलाई थलारा गाउपालिका भर हामीले योभन्दा पहिलो वर्ष अघिल्लो पटक यो पहिलो चाहिँ जो कोरोना कुराहरू थियो त्यतिखेर थलारा गाउँपालिकाले हामीले लगभग 2200 मान्छे चान्चुर हामीले गाउँपालिकाभित्र घोर्यायौँ। त्यतिखेर हामीले क्वारेन्टाइनका कुराहरू भए, आइसोलेसनका कुराहरू भए, सबै विविध कुराहरू, तिनको चाहिँ अन्य खाद्यान्नका विषय कुराहरू भए, यी सबै कुराहरू हामी त्यतिखेर गरेका थियौँ। अहिले फेरि यो प्रारम्भ भएको छ। यतिखेर अहिले चाहिँ लगभग इन्डियाबाट आउने मान्छेहरू लगभग 30-35 जना चान्चुन गाउँपालिकामा आएका छन् अहिले। यसपटक हामी चाहिँ उनीहरूको चाहिँ किटद्वारा त तपाईँको यो PCR चाहिँ गराउन सक्ने कुराहरू छ। तिनीहरूको चाहिँ सबै कुराहरूको व्यवस्था हामीले गर्ने तयारीमा छौँ। हिजो मात्र दुई ठाउँ दगाजी र पारेकानीका दुई तिनवटा ठाउँबाट हाम्रो मान्छे बसेका छन्। अरू अहिले इन्डियाबाट आउने क्रम चाहिँ जारी नै छ र अहिले गाउँपालिकाभित्र चाहिँ अरू त्यस्तो चाहिँ देखिएको स्थिति छैन। अब त्यो देख्ने सम्भावना छ। यसको लागि चाहिँ लकडाउन गर्नुपर्ने कुराहरू अनि यसका चाहिँ सबै कुराहरू चाहिँ तपाईँको स्वास्थ्यका मापदण्डभित्र बसेर चाहिँ एकदम क्लियर गर्नुपर्ने कुराहरू चाहिँ देखेको छ अहिले।
यहाँ जुन पोजिटिभ देखियो भन्ने कुरा हजुरले उल्लेख गर्नुभयो, यो पोजिटिभ देखिनेमा प्रवासबाट आएका गाउँलेहरू हुन् कि अथवा गाउँमा बसिराखेका गाउँलेहरू हुन्? कुन मान्छेलाई पोजिटिभ देख्ने चाहिँ ज्यादा छ?
यसमा अहिले भारतबाटै आएका मान्छेहरू हाम्रो चाहिँ कफलकाँडामा अस्ति मात्र वडा नम्बर चाहिँ 2 थलारा गाउपालिका वडा नम्बर 2 मा आएका थिए। ती लगभग हाम्रो 8 जना छन्। तिनीहरू चाहिँ प्रष्ट रूपमा देखेका छन्। त्यसलाई अब अहिले अलग्गै ठाउँको एउटा चाहिँ सुरक्षित ढङ्गले उनीलाई राखेका छौँ। त्यस्तै गढीको वडा नम्बर 4 मा आएका थिए, त्यहाँ पनि 8-10 जना छन्, ती पनि ती देखेका छन्। तिनलाई पनि हामीले अलग ठाउँमा राखेका छौँ। अहिले भारत प्रवासबाट आउने मान्छे नै देखेका अवस्था छ अहिले।
प्रवासबाट आउने मान्छेको पनि एकदमै लर्को लागिराखेको अवस्था हामी तपाईँहरूले देखिराखेका छौँ। तपाईँको यो गाउँपालिकामा प्रवासबाट आएका मान्छेहरूलाई क्वारेन्टाइन राख्नुपर्छ भन्ने अथवा त्यस्तो क्वारेन्टाइनको व्यवस्था छ कि सिधै घर गएर बस्ने किसिमको व्यवस्था छ कि के छ? एकचोटि त्यो पनि प्रश्न पारिदिनुहोस् न।
यसको लागि हामीले चाहिँ प्रचार गरेका छौँ, सबै वडाहरूमा चाहिँ गरेका छौँ, एफएम मार्फत सुनाएका छौँ, स्वास्थ्य मार्फत सुनाएका छौँ। हामीले सबै मान्छेलाई सुरक्षित ढङ्गले बस्नुपर्छ। यतिखेर आफू बाँच्ने, अर्कालाई बचाउने, आफ्नो सुरक्षा आफूले गर्ने भन्ने हेतुले हामीले सबै वडाहरूमा चाहिँ यो जिम्मेवारी दिएका छौँ। भोलि पर्सि पर्सि मात्र हाम्रो एउटा बैठक छ पर्सितिर। त्यो बैठकले अब व्यवस्थित रूपमा कसरी यसलाई व्यवस्थित गर्न सकिन्छ, कसरी रोकथाम गर्न सकिन्छ भन्ने ध्येयका साथै हामी अगाडि बढिरहेका छौँ।
गत वर्षको लकडाउन हुँदाखेरि तपाईँको यो थलारा गाउँपालिकाका लगभग 25 देखि 30 जना जति लगभग 95 दिन जति उनीहरूले भारतको रामपुर भन्ने ठाउँमा कोटिनु पर्यो। त्यति बेला जुन खोली यो थलारा गाउँपालिकाका प्रवासतिर बस्ने युवाहरू थिए, तिनीहरूले तपाईँ जुन जनप्रतिनिधिहरू हुनुहुन्छ यहाँको, उहाँ तपाईँको बारेमा एकदमै चर्को आलोचना गर्नुभएको थियो। यो पालि पनि त्यस्तो किसिमको अवस्था नआउला भन्न सकिने अवस्था छैन, आउने क्रम जारी नै छ। ती आउने यात्रुहरूलाई अथवा प्रवासबाट घरिने ती प्रवासी जनताहरूको लागि अथवा तपाईँको के अरे गाउँपालिकावासीका लागि केही व्यवस्था छ कि छैन, जस्तो त्यहाँदेखि यहाँसम्म आउनको लागि?
उतिखेर हाम्रो जो तपाईँले जुन पहिलो वर्षको कुराहरू गर्नु, पहिलो कोरोनाको विषय गर्नुभयो, उतिखेर हाम्रो रामपुरमा लगभग 45 दिन चाहिँ रामपुरमा बसेका थिए, उत्तराखण्डको रामपुरमा बसेका थिए। तिनी मान्छेहरू हाम्रो 93 जना दगाजी 1 र 2 का मान्छेहरू थिए। ती मान्छेलाई हामीले ती 52 दिनपछि त्यो ठाउँबाट चाहिँ हामीले तिनलाई ल्याएर तिनको व्यवस्थापन गरेर सम्बन्धित ठाउँमा राखेर तिनलाई व्यवस्थित रूपमा हामीले चाहन्छौँ 30 दिनसम्म तिनीहरूलाई सम्बन्धित ठाउँमा राख्यौँ हामीले।
उनको खानपिनको लगायत सबै कुराहरू व्यवस्था गऱ्यौँ र अनि त्यसपछि उनलाई सुरक्षित ढङ्गले चाहिँ घर पठाएर एकदम व्यवस्थित रूपमा हामीले त्यतिखेर 1800-2100 जना मान्छे चाहन्छन् हाम्रो क्वारेन्टाइनमा राखेको छ गाउँपालिका र 45वटा हाम्रो क्वारेन्टाइनहरू थियो त्यतिखेर हो।
अहिलेको अवस्था के छ?
अहिलेको अवस्थामा अहिले हामीले चाहिँ विद्यालयमा चाहिँ अलिअलि अनुकूल राम्रो वातावरण बनिहाल्यो भने चाहिँ परीक्षा गर्नु बाँकी नै छ। अहिले क्वेसन पत्र हाम्रो रेडी अवस्थामा छन्, त्यसले गर्दा अहिले हामीले विद्यालयमा राखेको स्थिति छैन। त्योभन्दा अन्य गाउँपालिकाभित्रका अथवा चाहिँ गाउँभित्रका कुनै पनि साझा घरहरू भए अनि व्यवस्थित छानाहरू भए, त्यस्ता एकल घरहरू भए त्यो घरमा राख्ने खालको कुरो अहिले गरिरहेको छौँ हामी।
जस्तो यो युट्युब च्यानल मार्फत तमाम यो गाउँपालिकाभित्रका प्रवासी युवाहरू अथवा प्रवासीहरूले हेर्नुहुनेछ, तपाईँले बोलेका कुराहरू के भन्न चाहनुहुन्छ तपाईँ?
म उहाँहरूलाई के भन्न चाहन्छु भने किनभने नेपाल यो त गाउँपालिका नेपाल भनेको आफ्नो देश हो, त उहाँहरू सबै मान्छे भारत प्रवास गएका आफ्नो देशमा आउँछन्, आफ्नो गाउँघरमा आउँछन्, सबै कुराहरू हो। सबै मान्छे आइसकेपछि आफ्नो हाम्रो पनि यो जिम्मेवारी हो, हाम्रो पनि यो कर्तव्य हो भनी सोच्नुपर्छ। न त कस्तो स्थिति देखेको छ भने अघिल्लोपल्ट हामीले त्यो 93 जना लगभग 1800-1900 जना मान्छे ल्याउँदा हामीलाई ठुलो टाउको दुखाइको विषय बन्यो। हेर्नुहोस्, हामीमाथि कोही चाहिँ गाली गर्ने कुराहरू र तपाईँको रात रात चाहिँ विभिन्न कुराहरू गर्ने, रात भागेर चाहिँ घरमा जाने, दुनियाँ खालका जो तनावै तनावहरू गए, त्यो तनाव अहिले हुनु हुँदैन। आफ्नो कर्तव्य के हो, आफ्नो जिम्मेवारी के हो, मान्छेलाई बचाउने कुरो, आफू बाँच्ने कुराहरू र सबैले यतिखेर गाउँपालिकालाई सहयोग गर्नुपर्छ। गाउँपालिकाले भनेको ठाउँमा, वडाले भनेको ठाउँमा, त्यहाँको चाहिँ समुदायले भनेको ठाउँमा तुरुन्त उनले बस्नुपर्छ। स्वास्थ्यको मापदण्ड प्रयोग गर्नुपर्छ, मास्क प्रयोग गर्नुपर्छ, सेनिटाइजर प्रयोग गर्नुपर्छ। 9 दिन 10 दिन कति दिन बस्नुपर्छ चेक गरेर मात्र घर जानुपर्छ। म उहाँलाई त्यही अनुरोध गर्छु।
नेपाल अधिराज्यभरि नै लगभग धेरैजसो ठाउँमा लकडाउन लागिराखेको अवस्था छ। यो गाउँपालिकाभित्र लकडाउनको प्रभाव चाहिँ कतिको छ?
यो लकडाउनको प्रभाव एउटा त्यो पनि छँदै नै छ। अब चाहिँ भिडभाड कमहरू गर्ने अनि स्वास्थ्यको मापदण्ड प्रयोग गर्ने कुराहरू छन्। हाम्रा चाहिँ अति नगरी नहुने त्यस्ता महत्त्वपूर्ण कामहरू छन्, त्यो गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ सीमाभित्र बसेर काम गर्नुपर्ने स्थिति छ।
तपाईँले यो छोटो समयको के अरे कुराकानीको लागि समय मिलाइदिनु भयो, यसको लागि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र अन्तिममा अहिले एउटा दुर्गा थली र यो थलारा गाउँपालिकालाई जोड्ने सेतीमा बन्दै गरेको पुल एकदमै कछुवाको गतिभन्दा पनि सोलो उसमा चाहिँ स्पिडमा बनिराखेको छ। त्यहाँका जनप्रतिनिधिहरूको कुनै मतलबै छैन भन्ने जस्तो व्यवस्था गरिराखेका छन् भनेर तमाम किसिमका आलोचनाहरू पटक पटक यो सामाजिक सञ्जालहरूमा हामीले देख्न पाएका छौँ। के छ त्यो, कहिलेसम्म बन्ला यो दुर्गा थली र यो थलारा गाउँपालिकालाई जोड्ने त्यो?
यो पक्की पुल भनेको दुर्गा थल र थलाराबाट जोड्ने भन्दा पनि खप्तरमा प्रवेश गर्ने एउटा सबैभन्दा फास्ट ट्र्याकको चाहिँ मूल बाटो नै यो हो। यो पुल हुनेछ। यसले खप्तर जोड्ने छ, पर्यटक क्षेत्रको महत्त्वपूर्ण गन्तव्यस्थललाई जोड्ने छ। त्यो पुल भएकोले हाम्रो यहाँका जनप्रतिनिधिहरूले, सम्बन्धित निकायहरूले, हामीले सबैले यसलाई छिटोभन्दा छिटो भनेर पहल गरिरहेका छौँ। अब त्यहाँको ठेकादारका धेरै ठाउँमा ठेक्का हान्ने कुराहरू भएकोले विगतमा अलिअलि कछुवा गतिमा थियो होला, तर अहिले चाहिँ रफ्तारका साथ बगिरहेको छ। अब यो असाढभित्र चाहिँ तपाईँको लेन्टर हाल्ने काम चाहिँ क्लियर भएर चाहिँ गाडीहरू कुट्छ।
फेरि पनि म हजुरलाई यो समय र यो कुराकानीको लागि धेरै धेरै धन्यवाद भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।
ल, तपाईँले बोलाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।